श्रद्धेय महामन्त्रीज्यू, पार्टीका श्रद्धेय केन्द्रीय कार्य समितिका साथीहरू सबैलाई एकैछिन म शान्त हुन आग्रह गरेँ। अन्तिममा म नारा लाउँछु, अन्तिममा म नारा लाउँछु। अहिले एकछिन मेरो पालो। आदरणीय साथीहरू, हामी विशेष महाधिवेशनको बन्द हलमा छौँ। अहिले पनि विशेष महाधिवेशन चलिरहेको छ। 2 दिनमा सकिनुपर्ने सक्न सकिन्थ्यो, तर 4 दिन लगायौँ हामीले। त्यो कारण के होला? काठमाडौँको चिसोमा बसौँ, सबैले उठाएको मिलाएको पैसा खर्च गरौँ भनेर होइन। यो 4 दिन लगाउँदै गरेको भनेको हामीसँग दुईटा बाटो थियो। एउटा बाटो सोझै बढ्ने, अर्को बाटो सबैलाई मिलाएर बढ्ने। त्यसैले साथीहरूको गुनासो थियो तपाईँहरूको कि होइन, हामी सारा ऊर्जा लिएर आएका छौँ, 62, 63, 64% महाधिवेशन प्रतिनिधिहरू सहभागी छौँ, विधानको प्रक्रिया बमोजिम भएकै छ, सरक्क चाहिँ नयाँ नेतृत्व चयन नगरेर तपाईँहरू किन रात गुजार गरिरहनु भएको छ? तपाईँहरूले हामीलाई गुनासो गरिरहनु भएको थियो। तर हामी नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवार पदाधिकारी रहेर कार्य गरिरहँदा हामीले अबको काङ्ग्रेस र भोलिको काङ्ग्रेसलाई मात्रै नेतृत्व गर्ने होइन। हामीले अहिले पनि हाम्रो माझमा केन्द्रमा रहनुभएका पार्टीका अरू नेताहरूलाई सबैलाई समन्वय गर्ने भन्ने हाम्रो प्रयासको कारण ढिलो भयो। त्यसैले यो बेलामा अहिले केन्द्रीय कार्य समितिको बैठकले कारवाही गरेको भनेर सुने। सायद जिन्दगीमा पहिलोचोटि कारवाही भन्ने शब्दमा परियो भन्ने लाग्यो। अनि मैले मुस्कुराएँ। कारवाहीको खबर आउँदै गर्दाखेरि साथीहरूसँग गफ गरिँदै थियो, अनि यसो सोचेर हिँड्यो, कारवाही त पर्नै पर्ने मान्छे हो हामी, किनभने बदलिएको समय अनुसार काङ्ग्रेस चलाउँ भन्नु थाल्नु भनेपछि त त्यो त कारवाहीमा पर्ने कुरा रहेछ। देशमा यति ठुलो विद्रोह भइसके पछाडि त्यो विद्रोहको मुद्दालाई पनि बोक्न सक्ने काङ्ग्रेस बनाऊ भन्नु कारवाहीमा पर्नुपर्ने रहेछ। नेपाली काङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 इतिहासमा कुनै बेला 14 सालमा विशेष महाधिवेशन हुँदा धारा ठ्याक्कै कुन थियो थाहा छैन, विशेष महाधिवेशन भएको थियो। तर इतिहासमा त्यो कालखण्डमा काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन गरेर देशका सामुन्ने नेतृत्व गर्ने शङ्खघोष गरेर बीपी कोइराला आउनुभएको कुरो देशले कारवाही गरेन, देशले पुरस्कार दियो, देशले नेतृत्व दियो। आज हामी दोस्रो विशेष महाधिवेशनमा छौँ। अनि दाइ महामन्त्री पदबाट कारवाहीमा पर्नु भएको छ भनेर साथी एउटाले फोन गर्दा मैले भने, अरे यार यो महामन्त्री त मैले बिहानै छोडिसकेको, बिहानै मैले महामन्त्री पद छोडिसकेर महामन्त्री पदका लागि पार्टीका एकदम प्रखर दुईटा युवा नेताहरू प्रदीप पौडेल र गगन थापाले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेको, गुरुराज घिमिरे, प्रदीप पौडेल र गगन थापालाई महामन्त्री भन्दै आएको बानी एकछिनलाई भयो। प्रदीप पौडेल र गुरुराज घिमिरेले दर्ता गरिसके पछाडि प्रदीप पौडेल र गुरुराज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेपछि बिहान लगभग 11, 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन? अब मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने त पदै थिएन बाबा। अनि एउटा अर्को ज्वाला बोकेको, पेटमा देश बनाउँछु भन्ने ज्वाला हुटुटी बोकेको, काँधमा काङ्ग्रेस मात्रै होइन देश थाम्न तयार छु भनेको, देश बनाउने आँखामा सपना बोकेको अर्को युवा गगन थापाले सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको अवस्था थियो। अनि सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको मान्छेलाई महामन्त्रीबाट कारवाही छ बा। होइन, यो मिडियाका साथीहरू तपाईँहरू समाचार लेख्नु नै क्या हो? तपाईँहरूको समाचारको प्रभाव पुग्नुपर्ने ठाउँमा पुग्दैन क्या हो? म क्षमा चाहन्छु, समाचार ठिक ढङ्गले पुगेन। हामी जुन पदबाट कारवाही गरिएको भनेका हो त्यो पदबाट हामी करिब करिब जिम्मेवारी मुक्त भएर अरू साथीलाई सुम्पिएर, मैले सुम्पिएर गगन थापा अलि माथि उक्लिएर, सिङ्गो माथि उभिएर सभापति बन्ने तयारीमा रहेको हो। त्यसैले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकले जुन निर्णय गरेको छ त्यो निर्णयलाई यो हलले, विशेष महाधिवेशनको हलले स्वीकार्छ भन्ने चाहनेले हात उठाइदिनुहोस् त। अस्वीकार गर्नेहरूले हात यसरी हल्लाइदिनुहोस् त। एकछिन मिडियाका साथीहरू, तपाईँहरूले खिच्न बाँकी छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्रमा रहेका देशभरिबाट आएका जुझारु साथीहरूले काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेको निष्कासनको निर्णयलाई के सङ्केत गर्दै हुनुहुन्छ? मिडियाले खिच्नुहोस्, मिडियाले खिच्नुहोस्। साथीहरू जोडले अझै हात हल्लाइदिनुहोस्, यो अस्वीकारोक्तिको हात हल्लाइदिनुहोस्। यहाँ रमेश धमलाजी के भन्दै हुनुहुन्छ मलाई छेउमा भने, यो हल्लाएको दृश्यसँगै साथीहरूलाई दुईटा एउटा हात हल्लाउँदा मजा आएन, दुईटा हातले त्यसलाई स्वीकार गरेको जोरदार थपडी बजाएको भन्नु, दुईटै हात हल्लाइदिनुहोस्। अनि एकपटक दुईटै हातले त्यो निर्णयलाई स्वीकार गरेर काङ्ग्रेसको अब चाँडै एक साताभित्रमा मिडियाका साथीहरू दोहोऱ्याएर खिच्नुहोला, रेकर्डमा राख्नुहोला। अबको एक साताभित्रमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिका रूपमा गगन थापाको सभापतित्वमा एक साता पछाडि गगन थापाको नेतृत्वमा काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकले आज प्रयोग भएको त्यही माइनेट बुकको अब एक पेज पछाडिको अर्को पेजमा आजको निर्णयलाई बदर गर्ने निर्णय गर्नेछ। सँगैमा आदरणीय साथीहरू, त्यो बैठकले अत्यन्तै संयमतापूर्वक, अबको एक साताभित्रमा बस्ने बैठकले संयमतापूर्वक, परिपक्वतापूर्वक, जिम्मेवारीपूर्वक नेपाली काङ्ग्रेस पार्टीका सबैलाई एक ठाउँ गाँसेर लिएर जाने निर्णय गर्नेछ र त्यो निर्णयले गर्दै गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला। आज मेरो कुरो सुन्दै गर्दा, यो ऊर्जा हेर्दै गर्दा, विधानको दफा 17 को उपदफा 2 हेर्दै गर्दा, नेपाल देश चल्दै गर्दा नेपालको संविधानको तहत चल्ने हो, नेपालको विधान अनुसार चल्ने हो, निर्वाचन कानुन अनुसार चल्ने हो। यो सबै कुरा चलिरहँदै गर्दा हामी जान्दछौँ सम्मानित निर्वाचन आयोग छ जसले धैर्यतापूर्वक यी विषयहरूलाई हेरिरहेको छ। यसले हेरिरहे बमोजिम धारा उपधारा उसले केलाउनेछ। साथीहरू सबैको हस्ताक्षर सहितको तयारी भएको कुरो निर्वाचन आयोगमा पुग्नेछ, नयाँ केन्द्रीय कार्य समिति पुग्नेछ। त्यसपछि निर्वाचन आयोगले निर्णय दिइसके पछाडि हामी बस्दै गर्दाखेरि त्यो बैठकबाट हामीले आज कारवाही गर्नेहरू जो हुनुहुन्छ तपाईँहरू ढुक्क मान्नुहोला, हामी कसैलाई कारवाही गर्ने छैनौँ। हामी उहाँहरू सबैलाई फेरि समेटेर सँगै नेपाली काङ्ग्रेसमा लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ। यो राजनीतिक दलमा हुन्छन् यस्तो घटना हुन्छन्। यहाँ कोही मलाई कति एउटा साथी पूर्व जाँदै हुनुहुँदो रहेछ, यहाँ धुलीखेल पुग्नु भएको रहेछ, राजेश छेत्री, उहाँले मलाई सम्पर्क गर्नुभयो, यो कारवाहीवाला कुरो सुन्यो दाइ, म घर जान लागेको, जाउँ कि के गर्नु भन्दै गर्दाखेरि जानुहोस्, घर जानु फरक पर्दैन मैले भने। होइन दाइ तर यस्तो परेको छ फर्किनुपर्छ कि भन्दै गर्दा होइन फर्किनै पर्छ, जरुरी छैन, तपाईँ फर्किन चाहन्छन् फर्किनुभन्दा मेरो आमा बिरामी भएर जान लागेको थियो दाइ भन्दै गर्दा मैले भने आमा बिरामी हुनुहुन्छ भने बसिरहनु परेन, यस्तो केस पर्दा तपाईँ जानुपर्छ भने। तर उहाँले भन्नुभयो म जान्छु दाइ भन्नुभयो, तर केही बेर पछाडि आइपुग्दै गर्दाखेरि दाइ तपाईँ हलमा कतिखेर आइपुग्ने भनेर मलाई फोन गर्नुभयो। धुलीखेल पुगिसकेको साथी फर्केर यहाँ आउनुभयो। सबैको मन यहाँ छ। त्यसैले तपाईँहरू सबै दृढतापूर्वक रहनुहोला। गगन थापाले बोल्दै गर्दा राखेको दृढता, त्यो मुस्कुराहट, हामीले राखेको दृढता, हाम्रो मनमा पनि दृढता छ, मस्तिष्कमा दृढता छ। मैले अस्ति यहाँ बोल्दै गर्दा भनेको थिएँ, म होइन ऊ, हामी भन्नेले पहिला म होइन ऊ भन्नुपर्छ भनेको थिएँ। आज म यहाँ भन्छु, तपाईँ प्रत्येक साथीले बलियो मस्तिष्क राख्नुहोला, बलियो मुटु राख्नुहोला। त्यो बलियो मस्तिष्क र बलियो मुटु तपाईँको लागि जति हो त्योभन्दा बढी देशको लागि अब अझै दह्रोसँग धड्किनु परेको छ। अनि मैले यो भन्नुपर्छ, गगन थापा र म सँगै बसेर छलफल गरिरहेका थियौँ। अहिले म एकछिन कामको क्रममा लागिरहेँ, साथीहरूले दर्ता गरेका कुराहरूको सूची म हेर्दै थिएँ, साथीहरूले दर्ता गर्नुभएको छ, सँगैमा फेरि तपाईँहरूले कुनै पनि समय स्वतः फिर्ता गर्नको लागि पनि हस्ताक्षर गर्नुभएको रहेछ। कसरी त्यो लिस्ट न्यायोचित होला हेर्दै थिएँ। जब त्यो सुनियो, सुनेपछि मैले भने भाइ अगाडि जाँदै गर्नु, म पछाडि आउँछु। जिन्दगीमा जहिले पनि काङ्ग्रेसलाई बनाउनका लागि, काङ्ग्रेस बदल्नका लागि, यो देशलाई समुन्नत बनाउनका लागि तपाईँहरू सबै हामी प्रतिबद्ध छौँ र आज म प्रतिबद्धता फेरि गर्न चाहन्छु। यो काङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने दह्रो मान्छे, देशलाई बदल्न सक्ने दह्रो मान्छे गगन थापा हो। उनलाई बलियो बनाएर जाने कुरामा तपाईँ हामी प्रतिबद्ध रहनुपर्छ। कोही अल्मलिनु पर्ने कारणै छैन। अब कारवाही कसलाई भएको छ? हामीलाई भएछ, हामी मुस्कुराइरहेछौँ, हामीलाई चिन्ता छैन, हामी यसलाई बदल्छौँ। यो स्वाभाविक हो, राजनीतिमा यस्तो हुन्छ। यस्तो घटनाहरू हुँदै गर्दा ला लौ दाइलाई पो कारवाही भयो, भाइलाई कारवाही भयो, के होला भन्ने सोच्नै पर्दैन। हामी गलत छौँ भने हामी हजारौँ भएर पनि फरक पर्दैन, सही छौँ भने 10जना मात्रै भएर पनि फरक पर्दैन। आज मिडियाको सामुन्ने मैले भन्दै गर्दा म एकछिनलाई साथीहरूले लाइभ पनि गरिरहनु भएको छ, स्वदेश र विदेशकालाई चासो छ। आज बिहान सहमति सम्बन्धी छलफल पार्टीको आदरणीय सभापतिलाई हामी भेट्न गयौँ। भेट्न गए पछाडि सुरुमा मैले सोधेँ, आदरणीय सभापतिज्यू, असोज 28, तपाईँ असोज एकछिन शान्त शान्त शान्त, यो विधि, यो विशेष महाधिवेशन हो, यसले जे जे गर्छ विधिमा आधारित भएर मात्रै गर्छ, हतारिएर केही गर्दैन। त्यसैले मैले उहाँलाई सोधेँ, सभापतिज्यू तपाईँ असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर लिखितम वक्तव्य दिनुभएको सभापति हुनुहुन्छ कि तपाईँ त्योभन्दा पछाडिको हुनुहुन्छ? किनभने सभापतिले त्यसबेला त्याग गर्नुभएको थियो, मैले छोडेँ, पार्टीलाई महाधिवेशनमा लानुहोला, उहाँले आएर छोड्नुभयो। हामी सबै दुःखी थियौँ। के कुरामा भन्दा हाम्रो सभापतिमाथि भौतिक आक्रमण भयो, सपत्नी श्रीमतीजी सहितमा आक्रमण भयो, गलत भएको थियो। तर हामी के भनिरहेका थियौँ भन्दाखेरि भने अब सभापतिजीले नेतृत्व सुम्पिसकेपछि, अधिवेशन गरिसकेपछि पार्टीमा नयाँ प्राण भर्नेछौँ, नयाँ ढङ्गले लिएर जानेछौँ। तर सभापति फेरि सिङ्गापुरबाट फर्केर सक्रिय हुनुभयो। स्वाभाविक छ हामीले यो बेलामा गएर भन्नलाई कि तपाईँ असोज 28 दिएको वक्तव्यमा आफ्नो अक्षरमा, आफूले पढेका शब्दहरूमा, त्यसमा राखेको भावमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने अब तपाईँले बाँकी सक्रियतालाई छोड्नुपर्छ। म मिडियाका साथीहरू मार्फत नेपालको बौद्धिक क्षेत्रलाई, अन्य राजनीतिक दलकालाई सबैलाई भन्न चाहन्छु कि हामीले यो प्रस्ताव राख्नु के गलत थियो? बुँदा नम्बर 1 मा जाँदै गर्दा हामीले भन्यौँ यो विशेष महाधिवेशन ठिक छ, पार्टीमा विवाद भयो, विधानको 17 को 2 बमोजिम केन्द्रीय समितिले बोलाएन, तर केन्द्र भनेको को हो भन्दाखेरि सँगैमा महामन्त्रीहरू पनि हुन्, महाधिवेशन प्रतिनिधिहरूले बोलाउनु भयो। केन्द्र भनिरहँदै गर्दा केन्द्र महामन्त्रीहरू हो। त्यसैले निर्वाचन आयोगलाई भन्दै गर्दाखेरि यो महामन्त्रीहरूले विधानको त्यो दफा उपदफा व्याख्या गर्दै गर्दा जो केन्द्र भनिएको छ त्यो केन्द्रले हामीले बोलाएको पनि हो। त्यसैले यो महाधिवेशनबाट, विशेष महाधिवेशनबाट पारित विशेष महाधिवेशनलाई सबैले साझा स्वामित्वको रूपमा ल्याउँ, पहिलो बुँदा हामीले भनेका थियौँ। के यो गलत छ? दोस्रो हामीले भनेका थियौँ विशेष महाधिवेशनबाट परिमार्जनसहित पारित प्रस्तावहरू कार्यान्वयन गर्ने, के यो गलत छ? हामीले भन्यौँ सभापतिले सक्रिय भूमिका नगर्ने, यो क्रममा सभापतिले टिकट प्राप्त गरेर जाने साथीहरूको टिकटमा अब हस्ताक्षर नगर्ने, के यो गलत छ? तपाईहरुले यसमा भन्दै जानुहोला। काङ्ग्रेसले उम्मेदवारी चयन गर्दै गर्दा, अस्ति समानुपातिको सूची बनाउँदै गर्दा अलिअलि सही गरियो, अलिअलि गलत गरियो, कमजोरी गरियो, तर त्यसलाई एउटा विधि बमोजिम संसदीय बोर्डबाट गर्न सकिएन। नेपाली काङ्ग्रेसको विधानमा संसदीय बोर्ड छ। हामीले भन्यौँ विशेष महाधिवेशनका साथीहरूको पनि भावना छ, उम्मेदवार को बन्नुहुन्छ भन्ने दोस्रो कुरा, तर उम्मेदवार बन्दै गर्दाखेरि विधि र प्रक्रियाको बाटोबाट बन्नुपर्छ, सही ढङ्गले बन्नुपर्छ, त्यसको लागि संसदीय बोर्ड गठन गर्नुपर्छ। हामीले चौथो बुँदामा भन्यौँ। तपाईँहरू भन्नुहोस्, संसदीय बोर्ड बनाउनुपर्छ भन्ने गलत कुरा हो? हामीले त्यस पछाडि भन्यौँ आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी एक ढिका भएर मैदानमा जानुपर्छ। पाँचौँ बुँदामा भन्यौँ के नेपाली काङ्ग्रेस पार्टीका दुईटै महामन्त्रीले गएर सभापतिज्यू तपाईँले यो कुरालाई छोड्दै गर्दाखेरि बाँकी सिङ्गो काङ्ग्रेस एक ढिका भएर चुनावमा जानुपर्छ भन्दै गर्दा यो गलत हो। त्यस्तै हामीले भन्दै गर्दा भन्यौँ नेपाली काङ्ग्रेस पार्टी गएको निर्वाचनमा जाँदै गर्दा कहीँ हामीले हँसिया हथौडोमा भोट हाल्न लगायौँ, कहीँ हामीले कलममा भोट हाल्न लगायौँ, तर यो पटक नेपाली काङ्ग्रेस पार्टीमा नयाँ प्राण सञ्चार हुँदैछ। नेपाली काङ्ग्रेस पार्टी अरू कुनै दलसँग नमिलिकन 165मा 165 ठाउँमा लड्छ। यो प्रस्तावमा हामी सहमत बनौँ भनेर हामीले भन्यौँ। के यो प्रस्ताव राख्नु गलत हो? के यो प्रस्ताव राख्नु कारवाहीमा पर्नुपर्ने कुरा हो? के हामीले लेख्नु पर्थ्यो कि 165मा 100वटा सिट चाहिँ अरू दलको चिन्हमा हामी भोट हाल्न चाहन्छौँ, 65वटामा चाहिँ रुखमा हाल्न पाइयोस् लेख्नु पर्थ्यो? तपाईँहरू भन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी आगामी निर्वाचनमा एक ठाउँमा उभिएर एक ढिका भएर रुख चिन्हमा मात्रै भोट हालेर 165वटै ठाउँमा उठ्नुपर्छ भनेर हात उठाइदिनुहोस् एकपटक। यो एकता प्रदर्शन गरिदिनुहोस्। हामीले सभापतिलाई त्यो पनि भन्यौँ। हामीले भन्दै गर्दाखेरि अर्को बुँदामा, सातौँ बुँदामा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचनमा जाँदै गर्दाखेरि कुनै नयाँ दलले फलानु प्रधानमन्त्री भनेको छ, पुरानो दलले अर्को को प्रधानमन्त्री भनेको छ, माओवादी पार्टीले गठन गरेको अर्को प्रधानमन्त्री भनेको छ। नेपाली काङ्ग्रेसको भण्डार रित्तो छैन प्रधानमन्त्री देशका लागि देखाउनका लागि प्रधानमन्त्री को छान्ने सल्लाह गरेर छानौला, तर प्रधानमन्त्रीको उम्मेदवार लिएर जाउँ भनेर हामीले राखेको प्रस्ताव गलत हो कि सही हो? अब यो प्रस्ताव त यस्तो गलत प्रस्ताव गरिएछ, कारवाही हुनुपर्ने। काङ्ग्रेस एक्लै लडौँ भन्दा कारवाही हुनुपर्ने, काङ्ग्रेस विधि अनुसार चलौँ भन्दा कारवाही हुनुपर्ने, काङ्ग्रेसको रुखमा मात्रै भोट हालौँ भन्दै गर्दा कारवाही हुनुपर्ने। अनि हामीले सँगैमा के भन्यौँ भने एउटा संरचना बनाऊ अन्तिम बुँदामा, जसमा के भन्दाखेरि पनि 5जना जतिको राखौँ, कार्यवाहक सभापति बस्नुहुन्छ, दुईटा महामन्त्री बस्छौँ, अरू दुईजना अरू नेताहरू छान्नु होला, 5जना बसौँ, सबै समन्वय गरौँ। त्यस कारणले गर्दै गर्दाखेरि मैले अघि कारबाहीको कुरा सुनिसके पछाडि यो बुँदाहरू पढेँ, यसो मुस्कुराएँ, उहाँहरूलाई लाग्यो गर्नुभयो, तर अब बाँकी कुरा उहाँहरूलाई लागेको के गर्नुभयो, उहाँहरूले गर्नुभयो, यसबारेमा अब धेरै टिप्पणी नगरौँ। उहाँहरूलाई के लाग्यो उहाँहरूले गर्नुभयो, बाँकी कुरा अब यो हलले गर्छ, हलले जे निर्णय गर्छ त्यो नेपाली काङ्ग्रेसको निर्णय हुन्छ। त्यसैले आज स्वदेश र विदेशबाट यो लाइभ हेरिरहनुभएका या साझा युट्युबमा हेर्नेहरू, प्रिन्ट मिडियामा हेर्नेहरू, अनलाइनमा पढ्नेहरू सबै के कुरामा ढुक्क रहनु होला भने अहिले आएको परिस्थितिबाट नेपाली काङ्ग्रेसलाई हामी उभार्नेछौँ, नेपाली काङ्ग्रेस पार्टीलाई यो अवस्थाबाट उठाउनेछौँ, राम्रो समन्वयका साथ जानेछौँ, देशभरिका साथीहरूको भावना बमोजिम हामी अब यो बन्द सत्रबाट कार्य समिति बनाउनेछौँ, त्यो बनिसकेको कार्य समिति निर्वाचन आयोगमा लिएर जानेछौँ। तर अब यसो भन्दै गर्दा समयको चाप भयो, डिजिटल भोटिङको लागि साथीहरूले सबै तयारी गरिरहनु भएको अवस्था छ। डिजिटल भोटिङको लागि तयारी गर्दै गर्दा बिचमा यो स्थिति आइसके पछाडि 1-2 घन्टा त अलमल भयो। त्यसैले तपाईँ प्रत्येक साथीले हामीले जानकारी पाए अनुसार उम्मेदवारी दर्ता गर्दै गर्दा सँगैमा तपाईँले फिर्ताको हस्ताक्षर गरेको सर्वसम्मति भएको खण्डमा मेरो उम्मेदवारी नरहने गरी तयार भनेर तपाईँले फिर्ताको हस्ताक्षर गर्नुभएको भनेको बुझेको छु। त्यो हस्ताक्षर गर्नेको बावजुद होइन, मिडियाका साथीहरूले फेरि खिच्नु होला, म आग्रह गर्छु, तयार रहनु होला। यहाँ एकजना कोही साथी त्यस्तो फोटो खिच्नु होला जसले भनिदिनुहोस् सर्वसम्मति हुनेछ, नयाँ ऊर्जाका साथ जानेछ, तर म धैर्य गर्न सक्दिनँ, मलाई अहिलेको अहिले नै केन्द्रीय सदस्य चाहियो, मलाई अहिलेको अहिले पदाधिकारी चाहियो भनेर कुनै साथीले यहाँ बोल्दै गरेको अनुहारलाई खिच्दै गर्दाखेरि देख्नुहुन्न। त्यस्तो हुनुहुन्छ भने कोही साथी होइन, म गाउँ जान त मैले त बाला भनेर आएको छु, केन्द्रीय सदस्य त हुनैपर्छ, बुढालाई भनेर आएको छु, श्रीमतीजीलाई भनेर आएको छु, छोरीलाई भनेर आएको छु, छोरालाई भनेर आएको छु। कोही हुनुहुन्छ जसलाई यो अधिवेशनबाट जाँदै गर्दा पद चाहियो? मलाई पद चाहिएकै छ भन्ने मात्रैले हात उठाउनुहोस् त। मलाई बरु पद चाहिएन, तर सर्वसम्मतिले निर्णय चाहियो, त्यो निर्णय बमोजिम काङ्ग्रेसबाट नेता चाहियो। र तपाईँहरूले राखेको यो हात हल्लाएको कुरासँगै म महामन्त्री गगन थापाजीलाई आग्रह गर्छु, आएको सूची बमोजिम साथीहरूले गर्नुभएको जे तयारी छ त्यसलाई चाँडै नै साथीहरूले तयारी गरिसकेपछि यहाँ पेश गर्नेछौँ। त्यस पछाडि हामी बन्द सत्रलाई टुङ्ग्याउनतर्फ लाग्नेछौँ, नेपाली काङ्ग्रेसलाई नवीन बनाउनेछौँ, नवीन ऊर्जाका साथ जानेछौँ। एकपटक हात उठाएर भनिदिउँ जय नेपाल। हामी हात उठाएर सङ्कल्प गरौँ, हामी नेपाली काङ्ग्रेसलाई बदल्नेछौँ, नेपाली काङ्ग्रेसलाई नवीन बनाउनेछौँ, नेपाली नागरिकहरूको भावनालाई बुझ्ने काङ्ग्रेस बनाउनेछौँ, नेपालीको ओठमा मुस्कुराहट ल्याउने सङ्कल्प गर्नेछौँ, नेपाली आमाहरूको आँखामा रहेको आँसुलाई पुछ्ने सङ्कल्प गर्नेछौँ। यो कङ्ग्रेसलाई पनि बदल्नेछौँ, काङ्ग्रेसलाई पनि बनाउनेछौँ, देशलाई पनि बदल्नेछौँ, देशलाई नवीन बनाउनेछौँ। एक उठाएर फेरि हल्लाइदिनुहोस् अनि भनिदिनुहोस् जय नेपाल। अझै जोडले भनिदिनुहोस् जय नेपाल। सानेपामा पुग्ने गरी भनिदिनुहोस् जय नेपाल। मेची महाकाली गुन्जिने गरी हात हल्लाएर देखाएर।
धेरै धेरै धन्यवाद। जय नेपाल।